Have a safe journey.
Thank you.
म चाहिँ रोको ल।
म फेरि सानैदेखि फुलहरू रोप्न धेरै रुचाउने मान्छे हो कि, त्यही भएर पनि हो क्या मलाई यस्तो मन परेको। बिस्तारै ल ल ल, बिस्तारै अलि बिस्तारै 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 बिस्तारै। ह्याप्पी होली। अनि चाहिँ मेरो भदैनीको लागि यता आउनु, यता यता आउनु। त्यसरी हुँदैन।
यस्तो सुतेको
घर जाने बेलामा हेर्नु न यहाँ यता भेना। अब चाहिँ म बिदा मागेर जान लागेको छु। यहाँ भेना र जेठी दिदी र भेनाले दिनुभयो कि, अनि कति दियो गर्न त म यहाँ अलिकति थोरै दिन्छु भन्दै हुनुहुन्छ। त्यसरी हुँदैन।
छिटो नगर।
मेरो गाडी आइसक्यो, म जान्छु, पैसा दिनु पर्दैन कि।
हल्ला नगरी गर्न न छिटो।
अब कसरी गर्नु मैले चाहिँ यति दियो भनेर लाजै लाग्ने गरेर कस्तो कुरा गरेको, गर्न पो भन्छ त।
भिडियो चाहिँ नबनाउनु, छिटो न हौ।
यता यता यता।
म तिमीलाई चाहिँ गाडी भाडा दिन्छु ल त्यसो भने।
ल पर्दैन। ल भन्दा थाप्नु अरे, अब थापेन भने पछाड्छु भनिहाल्छ।
Bye
by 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 भेना, गाडी आइसक्यो।
जस्तो बनाएर भिडियोमा लगाइदिन्छ होला होइन?
राम्रै आउँछ ल। फोटोहरू चाहिँ पठाइदिनु है मेरो बिहेको। ल ल लु by.
Have a safe journey.
ल गएर कुरा भइहाल्छ नि, एक दुई दिनमा आइहाल्छु। जान त साँच्ची मेरो चाहिँ गाडी आइसकेको छ। Bye bye.
Have a safe journey.
Thank you so much. अब आयो भने यतै प्लेनबाट जानु पर्यो भने चाहिँ आइहाल्छु म।
प्लेनबाट।
भेना।
ल ल बाई ल सानले।
बाई। दिदीलाई गएको भनिदिनु।
ल, फेरि भेटौँला है पछि।
म चाहिँ रोको ल।
अहिले भर्खर उठेको भन्नु न, रुको अरे। कहाँ हो म बस्नुपर्ने? अगाडिको सिट भनेको छ। ल गएँ है, बाई बाई। आइहाल्छु नि म अलिक दिनमा। रुँदै त के जानु होला, आँसु नै आउँदैन।
उहाँ छ कोही स्कुटीमै छ।
ल बाई बाई बाई। साथीहरू नमस्ते, सेवारो, good morning, welcome welcome back to my new video. आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आमा टाउको दुखिरहेको छ मेरो चाहिँ। सबैजनालाई ह्याप्पी होली। अनि म चाहिँ आज बिर्तामोडदेखि एकैचोटि घर जानुको रिजन चाहिँ हाम्रो दाइको चाहिँ हिजो खुट्टा काटेर चाहिँ हस्पिटलमा छ। अनि आज चाहिँ ल्यायो होला सायद। अनि 12-13 टाँचा भन्दै थियो। अनि त्यो पूजाको लागि चाहिँ रुख काट्नु हुँदाखेरि मिसिनले, अनि त्यसैले म चाहिँ अहिले कहिले जानु पर्यो। हतार हतार यता हतार हतार फोटोसुट गऱ्यौँ। अनि बल्ल बल्ल बेहुलीको फोटोसुट गरिसकेर चाहिँ हिँडेको। अनि मलाई चाहिँ ड्राइभर दाजुले आज माथि रक्सी, हामी रक्सीमा खाना खाने होइन, अनि दिव्या दिदीले चाहिँ बोलाएको बोलाएको अस्तिदेखि आउनु है आउनु आउनु। अनि त्यहाँबाट चाहिँ मैले एकदम मेरो चाहिँ मनपर्ने एउटा फुल छ क्या, अनि त्यो फुल लिएर जान लागेको छु। अनि फुल चाहिँ मलाई किन्नु भए पनि दिनु है भनिराखेको कि। अनि त्यही भएर बिहानै दिदी भेनाहरूसँग बिदा मागेर आएँ। अनि 12 बजीसम्म पनि मेरो चाहिँ हिजो सुट सकेको थिएन। अनि बल्ल बल्ल सकेर अब चाहिँ हामी लाग्यौँ। अनि सबैजनाले भोट चाहिँ माटोमा दिनु होला। चुनाव नजिकिँदैछ, चुनाव आइसक्यो, अब एक दिन दुई दिन बाँकी छ। सो त्यही हो भन्दै अब चाहिँ म एकैचोटि दिव्या दिदीहरूलाई भेटेर देखाउँछु खाना खाने गरी त्यहाँ पुगेर। अनि यता चाहिँ के पो भन्छ अरे, आज चाहिँ हाम्रो अस्ति चाहिँ तोडबे जस्तो देखाएको थियो, आज चाहिँ हिरो जस्तो देखिरहेको छ। फेरि यहाँनिर मेरो ड्राइभर चाहिँ आज चाहिँ चस्मा लाएर हिरो भइराखेको छ। पनि मान्छे भेट्नु गएको होला सायद। अस्ति चाहिँ रिसै उठ्दो भएर आएको थियो, आज फेरि हिरो भएर आएछ साथीहरू। तर अस्तिको भिडियोमा चाहिँ मैले खिचिनँ होइन। आमा धुलो। अनि बाटो चाहिँ यस्तो छ फेरि पहाड जाने बाटो चाहिँ के बाटो बिगारेर के सबैजना यस्तो भइराखेको छ। हेर्दै गर्नुहोला। अनि धेरै जस्तो त मैले मेरो भदैनीलाई मिस गरिराखेको थिएँ। अनि अब भरे राखेदेखि चक्लेटहरू किनी लगिदिनुपर्छ। सो ल अब चाहिँ हरकटे पुग्न आँट्यो, हेर्दै गर्नु होला। खाना खानु आइसकेको छु म आज चाहिँ। मलाई त बमिट भएर म यहाँ आफन्त मान्छेको घरमा आइसकेको छु। यो होटलमा खाना खान लाग्यो। कस्तो जाडो हौ। यहाँबाट मैले फुल लान लागेको छु, फुल।
अझै कपाल छोड्नु बिर्सेछु भन्नु न अब।
सुँगुरको लिदी छोड्दै थियो अस्ति त, कुद्दै झरेको पो त।
आइसकेको खाना खानु अब चाहिँ कस्तो जाडो रहेछ नि, अनि एकैचोटि मान्छे कति धेरै पो आयो।
यहाँ मेरो दिदीले फोन गर भनेर पर्खिँदा पर्खिँदा
हेलो,
सब्सक्राइब गर अरे।
नमस्ते, ह्याप्पी होली।
हामी त दुईजना सेम सेम देखिन्छौँ अरे हो।
हो,
अनि कमेन्टभरि त्यस्तो छ।
अनि मैले त देखिनँ त त्यो भिडियो त,
ट्याग गर्नु नमिल्ने रहेछ, हेर्नु त त्यहाँ।
निलले बनाएको थिएँ हिजो चाहिँ।
उही अस्ति अस्ति लाग्यो मैले। अनि
हजुर
यता आउनु यता।
साथीहरू, मेरो चाहिँ यहाँ खाजा आइसकेको छ। यता दिदी रुकेर बसिराख्नु भएको छ। ए खाजा पो भनेछु हो, खानालाई खाना लु ड्राइभरलाई पनि छिटै दिनु, अहिले पुऱ्याउँदैन मलाई फेरि। मेरो भिडियो हेरिबस्नुहुन्छ अरे, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि आज चाहिँ होलीको दिन, ह्याप्पी होली सबैजनालाई।
ह्याप्पी होली।
अनि होली चाहिँ खोइ त नि, रङ दल्नु भएको छैन त के यतिकै दल हिँड्नु आँट्नु भएको?
अब दल्नुपर्छ नि।
राम्री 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 भएर होइन?
राम्री भएर अब खेल्नुपर्छ होली गुराँस बहिनीसँग।
ला म त अब त गाडीले पर्खिँदैन होला नि, यसो गाडीले उयो गर्दा मात्रै आएको।
पर्खिन्छ एकछिन।
सो हेर्दै गर्नु, भिडियो हेर्नु नछुटाउनु, त्यही हो।
हस्
अनि अब भोलि पर्सि भेट्नुपर्छ, अनि काठमाडौँतिर आउँदाखेरि पनि यसो कन्ट्याक्ट गर्नु, अब साथी बन्नुपर्छ, भेट्नु।
हुन्छ।
अन्त मलाई पनि खुसी लाग्छ नि, खुसी लाग्छ मलाई पनि, किनभने यता इलामतिर भयो, पासातिर यसरी मिल्ने साथी साथी अनि भिडियोहरू हेर्ने मान्छेहरू भेट्दाखेरि मलाई पनि एकदम धेरै खुसी लाग्छ।
सबैजनाले गुराँस बहिनीलाई सपोर्ट गर्नु, माया गर्नु हाम्रो बहिनीलाई।
सबैको माया पाउँदा झनै धेरै खुसी।
सबैले माया गर्नुपर्छ नि गुराँस बहिनीलाई।
दिदी, ओ दिदी, लु जाने।
चुरोट पनि खानु दिएन हौ, के
यो पिङ्क कलरको यो एउटा मात्रै हो?
केही छानेको भने लानु नि त।
होइन होस्, दिन्न लु छिटो प्याकेमा लानु। अनि म त अहिले गाडीले मलाई पर्खिँदैन।
गोजीमा हाल।
किन आँटेको, किन ढिलो गरेको त? मैले के भनेको छैन, अनि छिट्टो आउनु भने।
ढिलो गरेको होइन, छिटो गरेको भन्नु न हो।
खेल्ने हो सिङ्गल सिङ्गल।
होइन, आज त साह्रै ढिलो हो भाइ त।
हो।
एउटा
अनि किन्नु भए पनि दिनु ल।
मेरो गाडी चाहिँ यताको उता घुमाइराख तिमीहरूले।
उही
घोप्टीहरू।
घरमा कति मनपर्छ क्या मलाई, त्यही भएर।
यो के हो?
कुन कुन सक्लक्क परेको छ त्यही
पहेँलो भने कुन लान्छु जस्तो लाग्छ?
पर्ने अरे बहिनी,
यही होला मलाई त, यही
त्यति राम्रो राम्रो।
नराम्रो त के दिनु होइन,
अँ हो, यतिको चाहिँ हुनु पऱ्यो, नराम्रो त के दिनु अरे। अब यहाँ कार्टुन खै, कार्टुन चाहिँ खोज्दै गर्नु न, कताको?
दिइसकेपछि राम्रै दिनु। कार्टुन छ,
यता एउटालाई रिस उठिसक्यो, ड्राइभर त हो पर्खिँदैन। यो त्यो गाडी त हाम्रो होइन र?
मेरो गाडी त खै घोप्टीहरूले घुमा घुमा गर्छ।
ए म त होइन लानु आँट्यो कि क्या हो भनेर।
के खालको
साथीहरू, मलाई चाहिँ यहाँनिर दिदीले फुल दिएर पठाउनु लाग्यो, कति राम्रो फुल के, अनि त्यही भएर मलाई अस्ति नै आउने बित्तिकै मन परेको। अनि यो चाहिँ पिङ्क कलरको रहेछ,
मन परेको चिज सबै पाउने भयो त यो संसारमा।
तर मैले पाउँछु, तर मैले पाउँछु।
पाउँदिन, पाउँदैन। अनि म पाउँदैनौ।
के अरे फेरि एकचोटि
तिमीले मलाई चाहेको नि, म पाउँदैनौ।
त्यो फ्याक फ्याक भयो कि क्या हो? उहाँलाई भनेको, यता दिदीलाई त होइन।
त्यो चाहिँ होइन क्या, यो बिचरा मर्यो।
राम्रो निकाल्नु नि।
यति राम्रो मर्दैन नि त्यो ओइलाएर।
मर्दैन होला हौ। लु यो त म त अगाडि नै बोकेर जाने।
एसी जस्तो ठाउँमा, एसी जस्तो ठाउँमा राखेको चिजलाई होइन
हुन्छ त, काखमा राख्नु।
अँ काखमा राख्छु।
तातो पानीमा चोबाले जस्तो हुन्छ नि त्यहाँ लगेर यसलाई।
यो फुल देखाएन छ भने म जानेको छ,
कसम म त यति धेरै खुसी हुन्छु नि म।
स्याबास।
नभचाउनु नि पाप लाग्छ।
ल हौ, लु त लु, अब हामी जाने, राखिदिनु त ठिङ्गिरिङ्गै। त यस्तो त छ मेरो घरमा, यस्तो चाहिँ साप्पी फुल्नु आँटेको छ भर्खर।
छ लाने भए
अँ होस्, यति मात्रै मन परेको।
उयो अट्दैन त नि।
कार्टुन पनि साह्रै ठुलो भएछ नि त।
तिमी जत्रै छ,
अनि यो हल्लियो भने फेरि भाँचिन्छ नि त
ल
तिमी जत्रै त छ।
केटी।
बाँध्नु पर्छ, बाँधौँ न।
यो यसलाई बाँधौँ कि भनेको क्या अन्त।
अँ अलिकति। म कति खुसी, मेरो फुल हेर्नु न साथीहरू। म फेरि सानैदेखि फुलहरू रोप्न धेरै रुचाउने मान्छे हो कि, त्यही भएर पनि हो क्या मलाई यस्तो मन परेको।
पत्याएँ मैले पत्याएँ, मैले पत्याएँ।
बिचमा को बिचमा प्याच्च बोल्ने मान्छे, अनि सानैदेखि साह्रै फुल रोप्नु रुचाउने मान्छे, त्यही भएर मैले यहाँ दिदीलाई यो पिङ्क कलरको मागेँ। बिचरै पिङ्क कलर एउटा मात्रै थिएछ, रहे पनि दिनुभयो मेरो खुसीको लागि। धन्यवाद भाइ, के दिन सकिन्छ होइन, पैसा दिँदा थाप्दैन।
के गर्नु, राखी छोडेर जाने त होला।
दिदी राखी छोडेर त जाने, तर सानैदेखि फुल रोप्नु साह्रै रुचाएको कि मलाई यति राम्रो लाग्छ।
म पनि साह्रै मनपर्छ हौ फुल चाहिँ।
तर यो यसको चाहिँ के दानाबाट हो?
अस्ति मैले फिकलदेखि लिएको, यो चाहिँ कस्तो हुन्छ, दानै उमारेको है मैले।
यहाँ मुनि दाना हुन्छ कि यहाँ माथि फल्छ?
अब यो गुच्छा यस्तो, यो फुलिसकेर यहाँनिर हुन्छ क्या कालो।
ए ल, तपाईँलाई धेरै धेरै धन्यवाद। ला मेरो फुल खिच्छु।
धन्यवाद बाहेक त केही पनि दिन सक्दिनँ।
त्यो चोट पर्छ भनेर क्या उसको डर।
भोलि पर्सि फर्किँदाखेरि भेट्दै जान्छु ल, एक पप्पी दिएर जान्छु।
ल हेर्छु एक पप्पी। कुन गाडीमा आउने हो? लुम्फाबुङतिरकोमा आउनु नि, यहाँ रोक्छ क्या, नत्र एकल फोन गर्नु, मै भनिदिन्छु।
यही दाइकोमा आउँदा पनि भइहाल्छ नि। ल किन त,
भए पनि होस्।
लु गएँ अब म। रक्सेबाट फुल लगेर हेर्नु कति राम्रो फुल, राम्रो देखेको छ।
अलिक तन्काउनु त।
दिदीलाई धेरै धेरै धन्यवाद मलाई यति राम्रो फुल दिनुभएकोमा। अनि अब यो उखालेर लाग्यो भने मरिहाल्छ होइन, अनि गमलाई दिनुभयो तपाईँलाई नि।
कहाँ आएको अरे गुराँस?
म तपाईँको घरमा आएको नि पाथिभरा होटल सबैजना, तर प्रायः जस्तो पूर्वको मान्छेहरू यहीँ आएर खाना खान्छन् होला, किनभने ट्याक्सी धेरै रोकाएको देखाएँ कि ताप्लेजुङको मान्छेहरूले चाहिँ खान्छ होला यहाँ होइन।
पूर्व ताप्लेजुङ, पाँचथर ताप्लेजुङको।
ल म पनि आएर खान्छु।
ल लु राम्ररी जोगाउनु।
ल खोइ कहाँ गयो मान्छे त, हरायो त। तपाईँलाई धेरै धेरै धन्यवाद मेरी प्यारी प्यारी दिदी।
Thank you, bye.
बस्नु ल, जान्छु अब। एकजना त्यहाँ पर हेरिरहेछ, जाडो भएन?
बिचरा
मलाई चाहिँ जाडो भइरहेछ यहाँ।
अब गर्दै
ल लु मिलाएर राख्नु अब,
काखमा राख्नु लुगा फोहोर भए पनि होस्, भरे धुने नै त हो।
होस् बरु होइन। खै कहाँ गयो त्यो दाजु? सँग बस्नु ल, भोलि भ्लग आउँछ, भोलि हेर्नु ल।
हेर्दैछु, सकिएछ भ्लग हेर्दा हेर्दा म त पोडकास्टमा पुगेको छु।
यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद। यस्तो राम्रो राम्रो फुल दिएर पठाउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
Bye bye.
पाहुना मान्छेले नि फुल सानो थाल्यो। ह्याप्पी होली। अनि सेम टु you.
फुल चाहिँ पानी लाउनु लाउनु नि बुवाहरूलाई भए।
म लगाइहाल्छु नि हौ बसिन्जेलसम्म। बाबुआमाले ल कति धेरै फुलहरू रोप्नुहुन्छ नि त हाम्रो घरमा पनि।
मजाले स्याहार्नु
लु thank you so much.
ल कहिले जाने अब काठमाडौँ?
पूजा सकेर जान्छु ल, बोल्दै बोलिहालिन्छ नि हामी।
सेलरोटी ल्याउनु, सेलरोटी
अन्त
सेलरोटीहरू लिएर आउनु,
ल्याउनु।
पूजामा सेलरोटी, ल सेलरोटी ल्याइदिन्छु।
हामीलाई कोसेली सेलरोटीहरू ल्याइदिनु ल
ल
म त सेलरोटी मात्रै मनपर्छ हौ।
घरबाट। त्यही त।
ल ल
ए अब हामी पनि होली खेल्ने, यस्तोमा कसरी खेल्नु होली?
ल बाई,
मै खेल्नु जानु न, तर सापी भिन्जेलसम्म नखेल्नु, फेरि जाडोमा नुहाउनु सकिँदैन।
अब खेल्नु न अहिले
होइन यसो दल्ने मात्रै हो।
फुको मात्रै।
अघि होली बनाएछ एक्लै कसै।
खोइ कहाँ जानु? गिफ्ट दिनुभएको यो अगाडि बोकिरहेको छु। ए कति वैँ गर्दो रहेछ, हिँड्नु।
अहिले
बाई बाई बाई।
छोडेर जानु ढोक्सी।
हुस्सै लागेर के यो चाहिँ बुवा लिन आइसक्नु भयो, म चाहिँ झरिसकेँ। सामान डोको ल्याएर आएको होला नि त, रातो झोला छ अब
दिन्न हौ, दिन्न हौ, होइन
दिनु न। बुवा हेर्नु के भन्दैछ, 1000 रुपियाँ लिँदैन नि त बुवा, 1000 रुपियाँ लिँदैन मन पर्यो भन्नु न, भाडा
बुवाकै छेउमा लु।
किन किन लिइँदैन दिँदैन त हो नि।
लिँदैन क्या मन पर्यो भने भन्ने। 1000 त हो नि यार।
बिहा ए धर ए यतादेखि ठ्याक्कै त
यतिको हट्टाकट्टा ज्वाइँ भेट्दा कहाँ छोड्छ हौ?
अन्त एउटाले गफ दिइहाल्छ फेरि हाम्रो बुवा बिचरा हेरे हेरे नबनाउनु।
म त लाटो छ त मरो बा हेरे हेरे भयो।
यतिको हट्टाकट्टा ज्वाइँ भेट्दा छोड्छ त नि?
म चाहिँ आइसकेको छु यहाँनिर
खै कति ढिलो फेरि हो।
भेला खोज्दा खोज्दा।
साह्रो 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 यता निस्केछ यो,
ल सक्यौ।
ए चिनीहरू हो, चिनी नरिवलहरू त्यो हल्का छ।
यता निस्केछ यो। यहाँ राख्नु यो आँट्छ आँट्दैन त्यो फुल।
फुल त म बोक्छु हातमा, अलग्गै हो त्यो चाहिँ साइडमा बोक्नु होइन, यसरी म अँगालो मारेर बोक्छु।
अनि यसो डोरी लाउनुपर्छ यसो,
यो चाहिँ यता लाउनु न, यो चाहिँ हल्का छ।
यो हातमा बोक्ने।
देऊ देऊ भाइहरू। मेरो चाहिँ यति धेरै सामान भयो, किनभने यो चाहिँ घरमै खाजा खानको लागि, यो च्यालेन्ज गर्नको लागि चिसोहरू अनि यताउति गरेर त यत्रो सामान भयो। अझ बुवा त दाल लिनु जानुभएको छ, कम्ता गरौँ छैन होला। अनि बिस्कुट चाहिँ नानीलाई, मेरो पुन्टुलाई, यहाँ छ मेरो पुन्टुको लागि यो। सो गाइस अब चाहिँ हामी जान्छौँ। एक यति भयो सामान त। अनि यो फुल हेर्नु न, सबैले मन पराएर, दिदी तपाईँले दिनुभएको फुल सबैले मन पराए, thank you so much. कहाँ पाउँछ कहाँ पाउँछ भन्दै भने भने कति राम्रो फुल।
र 150, 100 गर्दा 200।
ल ल भारी बोक्नु।
250
बुवा चाहिँ अब यहाँ गरौँ रहेछ, के सक्नुहुन्न क्या हो?
यो
डोको एकचोटि बोक्नु त बिस्तारै। ल ल ल।
ए यो राम्रो रहेछ
एकछिन ढिला आएर है।
खै ए तेरि हो लु
ए मेरो बाउ त के हेत्तेरिकाना हौ। अब गयो लु गर्दा। अब चाहिँ हामी घर पुग्न आँट्यौँ।
त्रिफुट्टे त त्रिफुट्टे ठुलो देखेर जस्तो लाग्यो।
ठुलै छ हौ अहिले हेर्नु।
त्यो निकाल्नु पऱ्यो त निकालेर राखेको।
होइन, त्यत्रै हो, राम्रो खालको छ। साथीहरू, हामी चाहिँ पुग्न आँट्यौँ। अनि पुग्नुभन्दा नि अब उकालो बाँकी छ। अनि बुवालाई, बुवा म बोक्छु नि त लु। यति धेरै माया गर्नुहुन्छ बुवाले, मलाई भारी नै बोक्नु दिनुभएको छैन, म सक्दिनँ भनेर। तर भारी बोकेर त नि म नबोक्ने मान्छेले त बुवालाई भेट्न सकिरहेको छैन यहाँ। तर यो फुल पनि गह्रौँ छ, यतापट्टिको झोला पनि गह्रौँ नै छ नि त, त्यही भएर। अनि मम्मी चाहिँ मौली जानुभएको रहेछ हिजो कि अस्तिको दिन जानुभएको? ए 4-5 दिन भइसक्यो अरे है। अब उयो उकालो बाँकी छ। ल अब चाहिँ हेर्दै गर्नु। हजुरको हालत के भयो अनि यस्तो?
नदेखा न यहाँ बिमारी पो छ त।
मेरो मुटुको टुक्रा के गरेको?
यो
हेत्तेरिकन अर्को पनि छ त्यहाँभित्र। मजा आयो?
हजुर भन्नु नि त्यत्तिकै।
मजा आयो? ए
भन्नु छोरी।
ठुल्ठुल आँखा त टल्किँदैछ।
ल अब बजाऊ, अब बजाऊ, बजाऊ।
ल
यता आउनु, यता, यता आउनु, यता,
अब आउँछ कि आउँदैन?
यता आऊ।
चलाउ। ऊ आयो पो त,
नुनी हिँड्छ के भनेको त मस्त
आयो पो त,
अब बिस्तारै एक दुई दिनमा बानी हुन्छ नि।
मोजा लाग्ने।
यता हेर। आमै
ऊ आयो आयो। नानी
चाहिँ मेरो भदैनीको लागि मान्दै छैन यहीँ। ए ए ए होइन होइन, लुगा लाएर लैदिनु। ल
म
ल ल ल बस्नु न त, बस्नु बस्नु।
के गरेको अनुहार? मेरो पुन्टी पनि ठुलो भइसक्यो, कुरा बुझ्ने भइसक्यो।
उसमा कुनीमा धम्से ठिक्क भयो बग्याम
यहाँदेखि निकालेको त रुन्छ पो त। लु हेर, मम्मीले त कस्तो लुगा लगाइदिएछ त। ज्ञानी भइसक्यो, आफै निकाल्दैछ।
अन्त ऊ त्यारिन
ऊ लाउँदैछ, हेर्न नि खै।
लुगाहरू त लाउँछ नि।
जुक्सिङ कुका दोन्दो पाठिनी
ल कस्तो देखियो? अनि जाने, अनि जाने नि त, जाने।
बस्नु डराउनु।
आमै
ल राम्री देखियो।
साह्रै नम्बो भयो संसार।
खै यता यता यता। ल लु अब टिटिटमा जाने, ल एकछिन एकछिन, ल लु लु टिटिटमा जाने कम त।
ल टिटिटमा
मेरो भदैनीलाई त यसरी हो, यसरी यसरी लाउने हो क्या लुगा। लु ल
ल
ए त्यही जाने रे।
कति नम्बी छ यहाँ बस्ने अरे
लु लु ल खुट्टा
ल बस्यो
ले
लु जा।
अहिलेसम्म पापाको टटप अभिक
खुब मन पराएर छैन, यहाँदेखि निक्लिनै खोज्दै छैन।
अङ्गा मिताने नहोले त
लु जानु, लु जानु, हाँस्नु हेर्दैछु। यो चाहिँ बिरामी भएर खै तेरो खुट्टा के लाग्छ।
त्यसो
दशा घर बिग्रेपछि त के के हुन्छ, के के हुन्छ। हिजो चाहिँ म हिजै त भनेको
लोगरान उताबाट।
कहाँ?
लागि यता ढुङ्गा बोकै हुँदैछ। अनि फाइनली साथीहरू म चाहिँ घर आइसकेँ। ए खेल्दैछ आफै। कति अरे मिठो मजा आयो अरे मिमा
ल मिम्मा चाहिँ गाडी चढ्नु एकदम रेडी भइसक्यो अब होइन।
गाडी चढ्ने रे छोरीले। साथीहरू म चाहिँ घरमा आएर खाना सब्जी बनाउँदैछु। हाम्रो मम्मी चाहिँ मौली जानुभएको छ, अनि म चाहिँ खाना रेडी अनि दाल पकाउँदैछु। हाम्रो घरमा चाहिँ दाल चाहिन्छ, अनि म छुर्पी ल्याएको थिएँ, छुर्पी खाँदैछु। सो सबैजनाले फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै सधैँ भ्लग आउनेछ, अवश्य पनि हेर्नु होला भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। भाइ साथीहरू।